हेलो एभ्रिवान, सबैजनालाई दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। As a day as a time आज पनि आइसकेको छु नि त यहाँहरूकै लागि स्पेसल इन्टरटेनमेन्ट मनोरञ्जन दिनका लागि यहाँहरूको साथी म जङ्ग सर। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा साथीहरू इन्टरटेनमेन्ट लिँदै हुनुहुन्छ होला है। अनि सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँ पनि सबैजना सेम टु मी होइन, म जस्तै सबै फिट एन्ड फाइन नै एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु साथीहरू। अनि साथसाथै साथीहरू, विशेष गरी विशेष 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 गरी यहाँहरूको लागि एकदम फुल पुरै मनोरञ्जन दिनको लागि चाहिँ साथीहरू, यहाँहरूकै माइन्ड फ्रेस पार्नको लागि चाहिँ साथीहरू मैले भ्लग यहाँहरूको लागि होइन क्यामेरा सुट हानिरहेको छु नि त साथीहरू, ए भ्लग होइन। अनि सो गाइजहरू, अब म चाहिँ कहाँ जान रेडी भइरहेको छु भन्दाखेरि साथीहरू, आज पनि ठ्याक्कै हिजो मैले अब भनिसकेको थिएँ हिजोको मैले भ्लगमा यहाँहरूलाई चाहिँ होइन, हिजोको जस रिपोर्ट चाहिँ मैले ल्याइसकेँ। तर फाइनली के भयो भन्दाखेरि साथीहरू, डक्टरलाई रिपोर्ट देखाउन चाहिँ अलिकति टाइम नभएपछि डक्टरहरू हिँडिहालेको थियो। अनि त्यही भएर साथीहरू आज चाहिँ म ठ्याक्कै रिपोर्ट देखाउन जाँदैछु। अनि रिपोर्ट चाहिँ कहाँ छ भन्दाखेरि साथीहरू अब अलिकति यहाँ छ है। अनि सो अब म चाहिँ हस्पिटल जाँदैछु। अब फेरि हस्पिटल अब रिपोर्ट देखाउनलाई पनि टोकन लिनुपर्ने होला साथीहरू, के कस्तो हुन्छ है। अनि आज चाहिँ अलिक लेट लेट पनि भइरहेछ साथीहरू, सोचे जस्तो अब त्यस्तै हो नि साथीहरू होइन, अनि हिँड्न पाइँदैन। अनि सो गाइजहरू, हिजोको मेरो भ्लग हेरिदिनु भएकोमा सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहन्छु। यहाँहरूको धेरै धेरै माया आशीर्वादहरू पाइरहेको छु है साथीहरू। अझ पनि धेरै अपेक्षा राखेको छु यहाँहरूको माया आशीर्वादको लागि साथीहरू। अब होइन, अनि के हो यस यो कहाँ गयो क्या साथीहरू? ला मैले के बिर्सेँ भन्दाखेरि साथीहरू, यो हातको यस्तो यो छेउछेउमा चाहिँ उयो दल्नु पर्ने थियो है, साह्रै फुस्रो हुन्छ क्या साथीहरू यो। अब यो ज्याकेट लगाउँ भने साथीहरू कस्तो कस्तो भयो भन्दा नि साथीहरू, अब चाहिँ कस्तो खालको मौसम आयो भने ज्याकेट लगाउँ गर्मी भइहाल्ने होइन। अनि अब ज्याकेट नलगाउँ त साथीहरू के हुन्छ, बाइकमा हिँड्दा छातीमा हावाले हान्ने अलिकति समस्या त्यो पनि आयो। अब मौसम त परिवर्तन पनि भयो गाइजहरू। अनि अब यो बाइक राइडिङ गर्दा चाहिँ नि साथीहरू, ए साइकल हुँदा पो एक हातले यस्तो भ्लग स्टार्ट हान्नुपर्ने, यो बाइक स्टार्ट हान्दा त एक हातले हुँदैन। अनि सो साथीहरू अब अलिकति थोडा होइन, मैले चाहिँ अब क्यामेरा थोरै होइन अफ गरेँ ल। अनि कि गाइजहरू, मैले चाहिँ अब अहिले वान ह्यान्ड राइडिङ अलिकति सिकिरहेको छु होइन। अनि अब त्यस एकदम डिफिकल्ट नै हुन्छ, रिस्कै हुन्छ राइडिङ गर्दा, भ्लग गर्दा। तर पनि साथीहरू अब यसो अलिकति के भनौँ र होइन, युट्युबमा काम गर्ने गरिसकेपछि साथीहरू यसो राइडिङ गरेको पनि कहिलेकाहीँ होइन अलिकति च्यालेन्जहरूलाई पनि हामीले कभर गर्नुपर्ने हुन्छ होइन, च्यालेन्जहरू पनि हामीले लिनुपर्ने हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ हल्का चाहिँ अब सिक्नुपर्ने हुन्छ। अनि त्यस्तै हो साथीहरू, अब एकदम भ्लगर हुनु तत्काल ल्याउनु मन लाग्छ साथीहरू। अनि त्यही भएर अब यो साइड यसरी गर्दा पनि हुन्छ साथीहरू। मलाई चाहिँ यो पछाडिको क्यामेरा चाहिँ त्यति खेलाउन आएन है, जे गर्दा पनि साथीहरू पछाडिबाट चाहिँ मलाई खेल्दै आएन। अनि यसो अगाडि हानौँ है, अनि यो अगाडि उठाएर मलाई एउटा माइक भन्छ नि साथीहरू, हो माइक एउटा स्पिकर चाहिँ चाहिनै पऱ्यो क्या साथीहरू। यहाँ ठ्याक्कै चेपो अनि पर चाहिँ बढाउने, नत्र त गाह्रो गाह्रै हुँदो रहेछ गाइजहरू। एकदम। अनि अहिले चाहिँ लगभग म सिमले आइपुगेको छु होइन। अब यहाँ अलिकति टर्निङ पोइन्ट हुन्छ, त्यहाँ चाहिँ अलिकति वान साइडमा अलिक रिक्सै हुन्छ होइन साथीहरू। तर पनि ट्राई चाहिँ गरिहेर्छु अब के कस्तो हुन्छ होइन, अलिक गाह्रै हुन्छ साथीहरू। अहिले चाहिँ साथीहरू म अब यो चिसेनीमा आइपुगेँ। अनि त्यहाँ चाहिँ अलिक टर्निङ पोइन्ट छ र साथीहरू, एक हातले चाहिँ अलिकति होइन डिफिकल्टै हुन्छ होइन, अनि धेरै च्यालेन्ज छ। अब देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ म ठ्याक्कै गर्छु।
टर्निङ पोइन्ट छ, अब बर्गाछी आयो, अलिकति गाह्रो हुन्छ। Camera off. मलाई चाहिँ नि साथीहरू फेरि त्यो के अरे अरू ड्रेस हेरी भन्दा यो अलिक व्हाइट कलरको ड्रेसहरूले चाहिँ अलिक म्याचै हाल्दो रहेछ साथीहरू, अलिक खुल्दो रहेछ भनौँ न होइन, खुलाउँछ भनौँ न होइन। अनि त्यस्तो साथीहरू हिजो लगाएको एउटा ड्रेस छ नि, हो त्यो मलाई कस्तो कस्तो देखिन्छ। अनि यो व्हाइट कलरको यस्तो सर्टहरू भयो, भेस्टहरू चाहिँ एकदम राम्रो मलाई म्याच फेरि गर्छ, त्यो कलरिङ राम्रो आउँछ भनौँ न, लाइट राम्रो आउँछ। अनि यसो साथीहरू अलिक आफैलाई फुरुक्कै हुन्छ कि। अनि अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि साथीहरू यहाँनिर के तल आएको छु। अब लगभग चाहिँ होइन 5 मिनट जतिमा चाहिँ पुग्छु होला हस्पिटल। अनि अब हस्पिटल मार्केट साइडमा चाहिँ अलिकति वान ह्यान्ड राइडिङ गर्न एकदम गाह्रै हुन्छ है। अनि त्यही भएर साथीहरू अहिले चाहिँ म यतापट्टि आएको छु। म लगभग क्यामेरा अफै गरेर साथीहरू लगभग भरे भरे अपडेट गर्छु। के कस्तो हुन्छ साथीहरू सबै म यहाँहरूलाई अपडेट गर्छु। सबैजनाले हेर्दै गर्नु होला साथीहरू। Love you all.
डराउनु भयो जस्तो छ। यो चाहिँ एकदम वेटिङमा छ साथीहरू। 3 बजेर 40 मिनट गइसक्यो र पनि पालो आएको छैन। बहुत तनाव हो गया मुझे, क्या करता हो, बहुत टेन्सन भइरहेछ साथीहरू। अब कतिखेर पालो आउने हो होइन। अब अहिले 315 पुगिरहेको छ, आफ्नो 322 छ, हेरौँ के हुन्छ। डक्टर चाहिँ भेटियो साथीहरू। अब तर फाइनली के भयो भन्दाखेरि साथीहरू, मेरो अब त्यो खोकीले गर्दाखेरि होइन साथीहरू, एक्सरेमा चाहिँ अलिकति प्रब्लमै, छातीमा चाहिँ अलिकति प्रब्लम देखायो। अनि अब दबाईहरू लेखाइदिनु भएको छ। अनि साथीहरू दबाईहरू यति धेरै छ, अब दबाईको लागि एकदम वेटिङ गर्नुपर्ने हुन्छ, किनभने अब भर्खर 380 पुगिरहेको छ, आफ्नो लाइन छ साथीहरू 528 लाइन छ नि त आफ्नो। अनि त्यही भएर साथीहरू दिमाग ह्याङ भइरहेछ। अनि जीवन 2 दिन छुट्टी लिएको पनि केही न काम भइरहेछ लगभग होइन। अनि अब त कति अहिले चाहिँ साथीहरू ठ्याक्क 4 बजिरहेछ। अब कतिखेर के हुन्छ होइन, अनि अब कतिखेर गइन्छ साथीहरू। आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै सो गरेँ है। योभन्दा अब लामो भिडियो बनाउँ भने साथीहरू कन्टेन्टै छैन, किनभने हस्पिटलमा एकदम व्यस्तता भएकोले गर्दा नि साथीहरू त्यस्तै छ साथीहरू। सबैजनालाई भोलि भेट्ने नै छु होइन। अनि हेर्दै गर्नु होला साथीहरू।